तपाईले अहिले लिइरहेको निर्णय सायद तपाईको आफ्नै होइन कि यथार्थ तपाईलाई कन्ट्रोल गरिँदैछ, जुन कुरा तपाईलाई नै थाहा छैन। जस्तै कि तपाईले कस्तो फोन किन्ने, कस्तो कपडा लगाउने, कस्तो लाइफस्टाइल फलो गर्ने, यी सबै कुरा तपाईले सोचेर होइन, अरूले इन्फ्लुएन्स गरेर तय हुन्छ। उदाहरणका लागि, जब तपाईले सोशल मिडिया स्क्रोल गर्नुहुन्छ, तपाईले बारम्बार एउटै ब्रान्डको सुज देख्नुहुन्छ। पहिला तपाईले इग्नोर गर्नुहुन्छ, तर केही दिनपछि त्यही सु तपाईलाई राम्रो लाग्न थाल्छ। अनि एक दिन तपाई त्यो सुलाई किन्ने निर्णय गर्नुहुन्छ। तर साँचो कुरा के हो भने त्यो तपाईको चोइस थिएन। तपाईको दिमागले बारम्बार देखेको चिजलाई सेफ र गुड मान्न थाल्छ। यसलाई भनिन्छ रेपिटेसन इफेक्ट। जति धेरै तपाईले एउटै कुरा देख्नुहुन्छ, उति नै तपाई त्यसलाई मन पराउन थाल्नुहुन्छ। ठूला कम्पनीहरू पनि सोशल मिडिया प्लेटफर्म्समा सबैले यही टेक्निक प्रयोग गर्छन्। तपाईले के हेर्ने, कसलाई फलो गर्ने, के किन्न मन लाग्ने सबै एल्गोरिदमले तय गर्छ। यसको मतलब तपाई स्वतन्त्र हुनुहुन्न जति तपाई सोच्नुहुन्छ। अब सोच्नुहोस् त एकचोटि, के तपाईले लिएको अन्तिम डिसिजन साँच्चै तपाईको आफ्नै थियो?